सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाले पार्टी एकता भएको झण्डै एक वर्षपछि जिल्ला अध्यक्ष र सचिवको टुङ्गो लगाएको छ। आइतबार साँझ सचिवालय बैठकले नयाँ मापदण्ड तय गरेसँगै जिल्लाका पदाधिकारी चयन भएका हुन्। तत्कालीन एमाले अध्यक्ष वा सचिव जुन पद पाएको भए पनि तत्कालीन जिल्ला अध्यक्षलाई नै उक्त पदमा ल्याइएको छ। यसैबीच सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाको जिल्ला अध्यक्षमा मधुमाया अधिकारी चयन हुनुभएको छ। नेकपा सचिवालय बैठकले लमजुङको नेतृत्वमा तत्कालीन नेकपा माओवादी जिल्ला संयोजक रहनुभएकी मधुमाया अधिकारीलाई अध्यक्षको जिम्मेवारी दिएको हो। नेकपा सचिवालय बैठकले 77 जिल्लामा पार्टी नेतृत्वको टुङ्गो लगाएको हो। जिल्लामा तत्कालीन नेकपा एमाले जिल्ला अध्यक्ष रहनुभएका धनञ्जय दवाडीलाई जिल्ला सचिवको जिम्मेवारी दिएको छ। जिल्ला अध्यक्ष र सचिवको जिम्मेवारी पाएका दुवैजना हाल गण्डकी प्रदेश सभाका सदस्य रहेका छन्। अध्यक्ष अधिकारी नेकपाको तर्फबाट समानुपातिक सिटमा प्रदेश सभा सदस्य बन्नु भएको थियो भने सचिव दवाडी प्रदेश निर्वाचन क्षेत्र नम्बर 1बाट प्रत्यक्ष निर्वाचित सांसद हुनुहुन्छ। नेकपा स्रोतका अनुसार गण्डकी प्रदेशमा साबिक माओवादीले 4 जिल्लामा नेतृत्व पाएको छ। लमजुङसँगै गोर्खा, म्याग्दी र स्याङ्जामा पनि साबिक माओवादीले नेतृत्व लिएको नेकपाले जनाएको छ। मुलुकभरका 77 जिल्ला मध्ये तत्कालीन एमाले तर्फबाट 44 र तत्कालीन माओवादी केन्द्र तर्फबाट 33 जिल्लामा मुख्य नेतृत्व हुने गरी तय गरिएको पनि नेकपाले जनाएको छ। यो हो मर्स्याङदी गाउँपालिका 3 तल्लो बजार र 9 गोपालडाँडा जोड्ने पुल। सो पुलमा दैनिक मानिसको आवत जावत भइराख्छ। यो पुल जीर्ण भएको पनि वर्षौं बित्यो। पुलमा राखिएका काठ अड्याउने फलम सबै बाङ्गिएका छन्। यति मात्र होइन, पुल जीर्ण हुँदा पुल पुरै बाङ्गिएको छ। यसको मर्मत वा पुनर्निर्माणमा ध्यान पुग्न नसक्दा जोखिम मोलेरै यात्रा गर्न बाध्य भएको स्थानीयहरू गुनासो पोख्छन्।
हिँड्छ त्यहाँ त, म मात्रै होइन, सबै संसारै हिँड्छौँ यहाँ त। त्यहाँदेखि परिवारहरू यता उता बेटा हिँड्छौँ, त्यहाँबाट खाइछौँ भने मर्छौँ। बनाउनु पऱ्यो अथवा बनाउनु पर्यो। एकदम खतरा भएको थियो त है। यो पुल त बनाउनु पर्यो। यो
पुल चाहिँ राम्रोसँग बनाउनु पर्यो। अब ओहोर दोहोरो हिँड्ने पुलमा अब के अरे सबै भत्केछ अनि के अरे अलि मुस्किल छ हिँड्नलाई, राम्रो बनाउनु पर्यो।
पुलमा मक्किएको काठमा टेक्दा निकै डर लाग्ने स्थानीय बताउँछन्। उक्त जीर्ण पुल भएर खुदी, भुलभुले, बाउन्डाडा, तागरिङ, घेर्मुका साथै हिमाली जिल्ला मनाङसम्म तथा चक्रिय अन्नपूर्ण पदमार्गको यात्रा हुन्छ। माथिल्लो बाटो छ भनेर थाहा नहुने कतिपय पर्यटक उक्त पुलबाट नै हिँड्ने गरेका छन्। उक्त पुल करिब 9 दशकअघि निर्माण गरिएको स्थानीयले बताएका छन्। विक्रम सम्वत 1986तिर निर्माण गरिएको उक्त पुल पहिले समय समयमा मर्मत गरिए पनि माथिल्लो भेगमा पुल बनेपछि मर्मत हुन सकेको छैन। उक्त पुल उच्च जोखिममा रहेको देखिन्छ। वृद्ध वृद्धा र बालबालिकालाई आवत जावतमा निकै समस्या हुँदै आएको छ। सोही वडाका वडा अध्यक्ष प्रेमबहादुर बस्नेतले झोलुङ्गे पुलको पुनर्निर्माण वा मर्मतका लागि स्थानीयले आवाज उठाउँदै आएको बताउँदै आएका छन्। 5 वर्षअघि तत्कालीन जिल्ला विकास समितिले पनि सो पुलको अनुगमन गरेको थियो। Trial bridge support unit Pokhara र जिल्ला प्राविधिक कार्यालयका प्राविधिकले स्थलगत अध्ययनपछि झोलुङ्गे पुल जोखिममा रहेको प्रतिवेदन तयार पारिएको थियो। प्रतिवेदनमा पुल भएर वारपार गर्न नमिल्ने भनिए पनि मानिसहरू उक्त पुलबाटै आवतजावत गरिएको वडा अध्यक्ष बताउँछन्। पुल मर्मतका लागि चालु आर्थिक वर्षमा 5 लाख रुपियाँ बजेट विनियोजन गरिएको मर्स्याङदी गाउँपालिका अध्यक्ष अर्जुन गुरुङले बताउनुभयो। ट्रायल ब्रिज सपोर्ट युनिट पोखरासँग समन्वय गरी पुल मर्मत गर्न डिजाइन इस्टिमेट गरेर काम अघि बढिरहेको समेत उहाँले जानकारी दिनुभएको छ। अन्तरिक्षका लागि प्रक्षेपण गरिएको नेपालको आफ्नै भू उपग्रह नेपाली स्याटेलाइट 1 पृथ्वीको तल्लो कक्षमा अवस्थित अन्तर्राष्ट्रिय अन्तरिक्ष केन्द्रमा जोडिने कार्य सफलतापूर्वक सम्पन्न भएको छ।
नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टले सोमबार ललितपुरको खुमलटार स्थित आफ्नै कार्यालयमा पत्रकार सम्मेलन गरी स्याटेलाइट वान पृथ्वीको सतहबाट 400 किलोमिटर उचाइमा रहेको पृथ्वीलाई परिक्रमा गर्ने तल्लो कक्षमा अवस्थित अन्तर्राष्ट्रिय अन्तरिक्ष केन्द्रमा जोडिने कार्य सफलतापूर्वक सम्पन्न भएको जानकारी गराएको छ। जापानमा विद्यावारिधि गरिरहेका नेपाली वैज्ञानिक द्वय आभास मास्के र इन्जिनियर हरिराम श्रेष्ठले निर्माण गरेको नेपाली स्याटेलाइट वान गएको वैशाख 5 गते नेपाली समयअनुसार बिहान 2:31 जाँदा अमेरिकाको भर्जिनिया स्थित नासाको रकेट प्रक्षेपण केन्द्रबाट अन्तर्राष्ट्रिय अन्तरिक्ष केन्द्रका लागि पठाइएको थियो। स्याटेलाइट 36 घण्टा 40 मिनटपछि वैशाख 6 गते नेपाली समयअनुसार दिउँसो 3:13 जाँदा अन्तर्राष्ट्रिय अन्तरिक्ष केन्द्रमा जोडिन सफल भएको नास्टका प्रवक्ता डाक्टर सुरेश कुमार ढुङ्गेलले जानकारी दिनुभयो। अबको करिब 1.5 महिनापछि यो नेपाली स्याटेलाइटले अन्तरिक्षमा रही पृथ्वीको परिक्रमा गर्नुका साथै प्रतिष्ठानमा निर्माण गर्न लागि ग्राउन्ड स्टेसनमा समेत सम्पर्क स्थापित गर्ने भएको छ। विपद व्यवस्थापन, ग्रामीण भेगमा सूचना प्रविधिको विकास समेत उपयोगी हुने भएपछि नेपालले आफ्नै स्याटेलाइट अन्तरिक्षमा पठाएको हो।